निकालेर छाड्छु भनेर मोबाइल स्विच अफ गरेर।
अलिक कडा कर्मचारी आउनु भएछ भन्छन् धरान उपमहानगरपालिकामा।
नियम नीति सिस्टममा त कडा हुनै पर्यो, तुरुन्तै काम हुनु पर्यो जनताको भन्ने मान्छे परे। अनि काम ढिलो सिस्तो भोलि आइज पर्सि आइज मलाई मन पर्दैन क्या। हुने काम छ भने हुन्छ, नहुने काम छ भने हुँदैन भनिदिने मान्छे परे। त्यो दायाँबायाँ गरेर पैसा नकमाउँ भन्ने मेरो पनि विचार भएको हुनाले
भनेपछि हर्क साम्पाङ पनि पैसा नकमाउने, तपाईँ पनि होइन नकमाउँ भन्ने हिसाबले छिर्नु भएको रहेछ नि।
हजुर हजुर हजुर
हर्क साम्पाङले राम्रो गरेको छ। अघि पानी किनेर खाँदा हैरान थियो, अहिले पानी किनेर खानु परेको छैन। देशको नेता यस्तो हुनुपर्छ। एकदम ठिक छ, राम्रो छ। जनताले यसरी गरे बिम्जियो भने त देश बनिन्छ, तर यस्तो जनता बिम्जिएन भने कहिले नै बनिँदैन, नेताको भरले हुँदैन। राम्रो लागेको छ। मैले पनि दुईचोटि त बोकेर पुर्याइदियो पाइप। नाम भन्ने हुन्छ भनेदेखि मेरो नाम बलबहादुर खपाङ्गी मगर हो।
ए यहाँ कहाँनिर बस्नुहुन्छ हजुर?
यहाँ पृथ्वी चोक बस्छु।
धरान उपमहानगरपालिकाको कडा कर्मचारी भनेर पनि चिनिनु हुँदो रहेछ। कर्मचारी पनि हाम्रो मेयर हर्क साम्पाङको अभियानमा जोडिराख्नु भएको छ। यो हप्तामा एकचोटि चाहिँ अनिवार्य आउनुहुन्छ होइन?
हजुर, भ्याएँ भने आउँछु।
हजुर
भ्याएँ भने आउनु एउटा राम्रो काम हो यो, देश र जनताको लागि, धराने जनताको लागि खानेपानी ल्याउनु यो कठिन थियो, तर उहाँले होइन यो अभियान चलाउनु भयो, यो एकदम राम्रो।
हजुर
यो मलाई कस्तो कल्पना भइरहेछ भने नि, चाइनामा माओले एउटा क्रान्ति गरे त्यस्तै लाग्यो होइन।
हजुर हजुर
अनि म यो पहिलेदेखि नै म जर्नलिस्ट भएको नाताले अधिक पहिलेदेखि नै उहाँको अभियान मनपर्ने क्या, अनि त्यही कारण पनि म धरान सरू आएको खास गरी होइन।
ओ
राम्रो, म पनि अब देश र जनताको लागि केही गर्नुपर्छ, हामी चाहिँ एउटा सेवा ग्राहीलाई सेवा दिनुपर्छ भन्ने मान्छे होइन। र यो भ्रष्टाचार चाहिँ हटाउनै पर्छ क्या, भ्रष्टाचारले नै हो देश डुब्या गर्नु हुँदैन भन्ने विचारको मान्छे। बरु सिम्पल लिभिङ हाई थिङ्किङ गरौँ होइन, त्यो दायाँबायाँ गरेर पैसा नकमाउँ भन्ने मेरो पनि विचार भएको हुनाले नि
भनेपछि त्यो हिसाबले तपाईँ यहाँ धरानमा स्वाट्ट छिर्नुभयो।
म हजुर धेरै विकृत
अब हर्क साम्पाङ पनि पैसा नकमाउने, तपाईँ पनि होइन नकमाउँ भन्ने हिसाबले छिर्नु भएको रहेछ नि।
हजुर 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 हजुर, त्यही उहाँको अभियान अनि उहाँको विचार होइन, अनि उहाँको विचार नै मन परेर मैले होइन, अनि जनताको लागि निष्पक्ष रूपमा सेवा दिइराख्नु भएको छ होइन। अनि उहाँले एक रुपियाँ अहिलेसम्म साँच्चै हो भने मैले 3-4वटा पालिका चलाएर आउँदाखेरि मेयरहरूले कमिसन लिएर जुन ठेकदारले बढी चाहिँ, जस्तै भोटखोला गाउँपालिकामा त्यस्तो थियो, जुन ठेकदारले चाहिँ बढी कमिसन दियो उसैलाई ठेक्का दिने होइन। अनि यहाँ जागिर लाउँदा नि अब सर्टिफिकेट बिनाका नि आफ्नो दबाबमा आफ्नै पार्टीको लाउने, अरूलाई नलाउने। अनि एउटा मिटिङ भत्ता पनि दिनुपर्ने। अनि अब शिक्षक राख्दा पनि जबरजस्ती होइन, मेयरको मान्छे राख्नै पर्ने, लाइसेन्स नभएको मान्छेलाई त्यस्तो विकृति विसङ्गति। 2-3जना मेयरसँग मैले काम गरिसकेँ, मलाई मन परेन क्या। त्यो चाहिँ अलि मान्छेमा मानवीय नै हुनु पर्यो, धार्मिक नै हुने, पैसा is not इज्जत चाहिँ ठुलो हो भन्ने मान्छे चाहिँ कि, त्यही कारण धरान आएको मैले खास गरी। अनि
धरानमा कस्तो पाउनुभयो त? यहाँको कर्मचारीहरूले कतिको दायाँबायाँ गर्छन् अथवा यता हाम्रो मेयरको अवस्था के छ, कस्तो छ त यसो विचार गर्दाखेरि?
धरानमा त पुरा सुशासन छ अहिले होइन।
हजुर
अनि कर्मचारी नै मेयरदेखि डराउनुहुन्छ, काम गर्नुहुन्छ पुरा टाइमली।
हजुर हो
अनि त्यस्तो देखेर चाहिँ भ्रष्टाचार गरेको पहिले पहिले त सुन्थेँ, अहिले त पुरै
क्लोज।
जी माइनस छ है, भ्रष्टाचार भएको मलाई थाहा छैन होइन।
अलिक कडा कर्मचारी आउनु भएछ भन्छन् धरान उपमहानगरपालिकामा।
थाहा त छैन। अब नियम नीति सिस्टममा त कडा हुनै पर्यो, अब विकृति विसङ्गति विरुद्ध त बोल्नलाई कडा हुनै पर्यो। तर त्यो त्यस्तो होइन बिगार्ने नियतले होइन चाहिँ म त्यो नेगेटिभ रूपमा चाहिँ कडा छुइनँ, एउटा पोजिटिभली सुधार गरेर लानु पर्यो शिक्षामा होइन, हरेक प्रशासन जनताको सेवा दिनु पर्यो निरन्तर रूपमा र तुरुन्तै काम हुनु पर्यो जनताको भन्ने मान्छे परे। अनि काम ढिलो सिस्तो भोलि आइज पर्सि आइज मलाई मन पर्दैन क्या, हुने काम छ भने हुन्छ, नहुने काम छ भने हुँदैन भनिदिने मान्छे परे। त्यही कारण अब त्यहाँ आज आइज भोलि आइज दुःख दिइरहेको साथीहरूलाई म लु काम हुनु फटाफट गरिदिनु पर्यो, हुने काम छ भने नहुने हो भने हुँदैन भन्नु, किन मान्छेलाई दुःख दिनु, आश्वासन दिएर किन होइन अनि दुःख दिनु नदिने भन्ने मेरो चाहिँ म त्यस्तो कर्मचारी भएँ है। अनि त्यही कारण खरो भन्छन् होला,
अहिले अलिक खरो कडा भन्ने गर्छन् त्यो हिसाबले अब
कडा त मलाई कडाइ भन्थे माथि पनि, म्याडम कस्तो इमान्दार हुनुहुन्छ, यत्रो बजेटमा 1 रुपियाँ भत्ता पनि खानुहुन्न, अनि मिलाएर कागज खाना पनि नजान्नु हुँदो रहेछ, कृत्य कागज चाहिँ यो म्याडमको हातबाट केही पनि बन्दैन पनि रहेछ, मन पनि पराउनु हुन्न, कति इमान्दार हुनुहुन्छ म्याम, कस्तो प्रष्ट वक्ता स्पष्ट वक्ता रहेछ, पेटामा पाप पनि छैन, उहाँ नराम्रो गरौँ भन्ने चाहिँ नियत पनि रहेन रहेछ, सम्मान गर्थे माथि पनि जनताले।
जनताले। पहिले चाहिँ कुन ठाउँमा पो हुनुहुन्थ्यो पहिले?
पहिले म काठमाडौँ, त्यस पछाडि दुर्गाम खोला परेँ। भोटखोलामा जनताले पुरा इज्जत गर्थे, त्यहाँ त एकल जाति एकल निर्णय हुने, कर्मचारी कोही टिक्न नसक्ने होइन।
हो
त्यहाँ भाषा संस्कार, त्यहाँको भाषा संस्कारमा पुरा म घुलमिल गरेर त्यहाँको जनताको लोकप्रिय नै भएको थिएँ। अब बौद्धिक, अब यो शिक्षा भनेको बौद्धिकहरूमा सरहरूले धेरै मलाई सहयोग गर्नुहुन्थ्यो होइन। अनि म्याम कति पारदर्शी हुनुहुन्छ, कति के अरे म्यामले अनियमित गर्नुहुन्न, कागज मिलाएर खाना जान्नुहुन्न, कति इमान्दार, यो यही म्याडमको ठाउँमा अरूको भए यो पैसा यसरी फिस गर्नुहुन्न थियो, सबै कागज मिलाएर खान्थे पहिले, यस्तो ठाउँ हो म्याम भन्नुहुन्थ्यो। लु मलाई चाहिँदैन, ल भयो फ्रिजै हुन्छ, जति खर्च हुन्छ गरौँ, यो खर्च नभएको किन मिलाएर खाने, म जान्दिनँ, म त्यस्तो काम नि गर्दिनँ, फ्रिजै होस् राज्यको पैसा भन्थेँ क्या। अनि त्यसरी गरेर कति मन पराउँथ्यो बौद्धिक क्षेत्रले।
ओ
अनि होइन
भनेपछि कर्मचारीमा त्यो किसिमको पनि हुन्छ र त्यसरी मिलाएर खाने दायाँबायाँ गर्ने पनि हुन्छ र अहिले तपाईँले अनुभव गरेको कुरा चाहिँ
सेटिङमा त्यस्तो गर्न खोजेको चाहिँ मैले पाएँ त मेरो क्षेत्रमा चाहिँ दिइनँ, एउटा दिइनँ त्यो मेरोसँग, त्यही कारण अलि उ भयो कि टिचिङ लाइसेन्स बिनाको मान्छे राख्नुपर्ने होइन।
तपाईँले अहिलेसम्म दिनुभएको छैन? ओ हो हो,
अनि सामान खरिद गर्दा पनि मेयर साहबलाई कमिसन चाहिने है, छुट्टै छुट्याइदिनु पर्ने है।
छुट्टै छुट्याइदिनु पर्ने
अनि त्यस्तो भेटाएर मलाई मन परेन। त्यति मात्रै होइन, त्यस्तो कर्मचारीलाई त्यस्तो नगर्ने कर्मचारी समय टिक्नै नदिने क्या होइन। लखेटिहाल्ने, लखेट्नाले यतिसम्म षड्यन्त्र गर्ने कि कर्मचारी होइन मेयर जनप्रतिनिधिहरू त्यस्तो थियो।
मेयरहरू। आम्मामामा,
हाम्रो 50 लाख 1 करोड खर्च गरेर जितेको छौँ, यो कसरी निकाल्ने त भनेर सिधै भत्ता देवारे टिचिङ। अब जस्तै परीक्षा लिन्थ्यो नि टिचर राख्दा नि हामीलाई पनि राख्नु भन्ने, अनि 3500 5000 स्कुलबाट माग्ने, खाममा हालेर दिनुहुन्थ्यो हेड सरहरूले होइन।
हो
अनि त्यस्तोसम्म जनप्रतिनिधिहरू राखे। अनि त्यो जनप्रतिनिधि राखेर त खास गरी टिचर राख्नु होइन नि त, जाँच गराउने होइन, तर उहाँहरूले त्यस्तो प्रेस गर्नुहुन्थ्यो कि बस्नुहुन्थ्यो। अनि भत्ता दिनै पर्ने क्या, भत्ता बिना जाँचै क्यान्सल गरिदिने, जाँच हुँदैन तपाईँको जाँच भन्ने त्यस्तो दुःख दिन्थ्यो।
ओहो हो हो,
अनि त्यहाँदेखि अब भत्ताहरू राखिदिनु पर्ने, बढी चाहिँ यस्तो तालिम कार्यक्रममा फाइदा हुँदो रहेछ कि, अनि त्यस्तोमा पैसा छुट्याएर अनि भत्ता राखिदिनु पर्ने, त्यस्तो थियो जनप्रतिनिधि भोटखोला गाउँपालिकामा। मलाई मन परेन। त्यस पछाडि मैले अब यहाँ आमा बुवा नि हुनुहुन्छ, स्याहार्न नि पाइने, हाम्रो घर पनि यहाँ दाइको घर छ नि त यहाँ 16 नम्बरमा, अनि खेती यहाँ कालाबन्जरमा छ, त्यही कारण म सरुवा यहाँ आएको।
छैन, छ
र यहाँ मेन चाहिँ यहाँको मेयर साहब, धरान उपमहानगरको मेन मेयर साहबको भिजन अनि डिजाइन मन पर्यो।
यहाँ त्यस्तो हुँदैन भनेर होइन,
हुँदैन यहाँ त केही हुँदैन,
यहाँ अहिले चुपचाप छन्।
चुपचाप छ, दिनुहुन्न मेयर साहबले।
जस अहिले तपाईँ शिक्षा क्षेत्रमा आउनु भएको छ, शिक्षामा धरानमा कस्तो देख्नुभयो, के के परिवर्तन ल्याउँछु, एक्सनमा जान्छु भनेर तपाईँ एक्सन ओरिएन्टेड काम के के गरिराख्नु भएको छ?
होइन, मैले जिम्मेवारी र अधिकार दियो भने म एक्सन भनेर सुधारेर छोड्छु। किन शिक्षण सिकाइ चाहिँ रङ छ क्या यो, किनभने बच्चालाई एक भारी किताब बोकाएको छ अनि पुरा डर त्रासमा राखेर बच्चालाई भुकाएको छ। अनि त्यहाँदेखि बच्चाको क्षमता भन्दा बाहिर होमवर्क दिएको छ। अनि त्यो चाहिँ रङ उयो छ क्या, बच्चालाई चाहिँ फन्नी बनाएर ह्याप्पीली साइकोलोजी ट्रिटमेन्ट गर्दै होइन, उनीहरूको होलिस्टिक भन्छ होइन, सामाजिक, तपाईँको शारीरिक, मानसिक अनि संवेगात्मक त्यो अनि क्रिएटिभिटी डेभलप भन्छ, त्यो विकास गर्दै बच्चालाई व्यवहारिक शिक्षा दिने हो। अनि जस्तै होइन संस्कार सम्बन्धी नमस्ते गर्न सिकाउने, त्यहाँदेखि तपाईँको जस्तै किन सिकाइ कस्तो हुन्छ भने नि, जस्तै एप्पल भनेर एकैचोटि ए पढाउँछ क्या बोर्डिङमा, त्यो होइन, पहिले एप्पल फ्रुट कन्सेप्ट दिने, अनि फ्रुट कन्सेप्ट दिएर पछि एप्पल कन्सेप्ट दिएपछि मात्रै ए त्यो पनि एमा सिधै सिकाउने हो नि, त्यो एको त्यो हुन्छ नि, त्यसरी कन्सेप्ट दिने हो। तर नेपालमा सिधै क ख लेखाउने अनि ABCD पढाउने होइन। अनि त्यहाँदेखि अनि बच्चाको साइकोलोजी विरुद्ध बढी लोड दिने, अनि त्यो बच्चा त्यो होइन खास गरी। अनि यस्तो क्लास कोठामा मात्रै बच्चालाई थुनेर पढाउने नि होइन, बाहिर यसरी बाहिर बच्चालाई प्रकृतितिर फर्काउनु पर्यो। बच्चाको इच्छा अनुसार बच्चा के हुन चाहन्छ, जस्तै हजुरको बच्चाको साइकोलोजी बुझ्ने, विदेशतिर के हुन्छ भने बच्चा गिटार बजाउँछ भने सङ्गीतमै लगाइदिन्छ क्या, अनि तपाईँको बच्चा नाच्छ भने अब डान्सर, अनि बच्चाले त्यो हुन्छ नि एरोप्लेनको सामान बढी खेलाउँछ भने बच्चालाई पाइलटतिर लगाइदिन्छ। त्यो अवसर दिलाउनु पऱ्यो क्या बच्चालाई, त्यसको लागि धेरै इक्विपमेन्ट चाहिन्छ।
भनेपछि यो धरानमा अब शिक्षामा के के परिवर्तन पाउँछौँ हामीले? तपाईँ पनि आउनु भएको छ, हाम्रो मेयर हर्क साम्पाङ पनि शिक्षा सुधार्छु भनिराख्नु भएको छ, शिक्षालाई के सुधार ल्याउँछु पहिलेदेखि नै भन्नुभएको, तपाईँ आएपछि के अब आशा गर्न सकिन्छ यो शिक्षामा?
शिक्षामा त धेरै सुधार गर्नु देखेँ, सुधार गर्नुपर्ने देखेँ।
हजुर
अनि अब जनप्रतिनिधि मेयर साहबले साथ दियो भने म पहिले अनुगमन सबै स्कुल अनुगमन गरिसक्छु, त्यसपछि प्लान बनाउनुपर्छ क्या, मास्टर प्लान 5 वर्षमा।
हजुर
जस्तै यो साल चाहिँ के भौतिक, पहिले त भौतिक हो, अनि भौतिक त्यस पछाडि अर्को साल प्रशासनिक, त्यस पछाडि अर्को के अरे मानवीय पक्ष, अनि त्यस पछाडि अर्को नियमितहरू हुन्छ नि, अनि व्यवस्थापकीय हुन्छ नि, विद्यालयको व्यवस्थापकीय, अनि त्यस पछाडि क्लासरुममा शिक्षण सिकाइ सुधार अनि गर्नुपर्ने आवश्यक देख्यो होइन।
बोर्डिङको मात्रै धेरै कुरा गर्नुभयो, सरकारी स्कुलको पनि कतिपय अब भवनहरू लथालिङ्ग, त्यहाँको अवस्था पनि नाजुक, जस्तो कोही ठाउँमा शिक्षकहरू नहुने, कोही ठाउँमा विद्यार्थीहरू नहुने अवस्था छ। यसको लागि तपाईँहरूले के प्लान बनाउनु भएको छ? जस्तो दरबन्दी मिलानका कुराहरू पनि छन् अरे, कुनैमा धेरै अब शिक्षकै शिक्षक, कुनैमा शिक्षकै छैनन्, यो अवस्था पनि देखिन्छ धरानमा भन्ने गुनासोहरू बढिरहेको।
अनुगमन नै चाहियो पहिले त।
तपाईँ त धेरै दुःख गरेर सरकारी सेवामा छिर्नु भएको रहेछ होइन?
दुःख गरियो, 14 घन्टा 5 वर्ष नन स्टप पढ्यो, के गर्नु। कोरोना त धेरै जागिर खाएको, पहिले रेडियो नेपालमा राईबान त आइए, अब के गर्नु। अब म चाहिँ सानोदेखि आफ्नै खुट्टामा उठ्नुपर्छ, स्वावलम्बी हुनुपर्छ, बुवा आमालाई दुःख दिनुहुन्न भन्ने विचारको मान्छे।
हो
अनि 55 सालमा फर्स्ट डिभिजन, एकदेखि फर्स्ट हुने, म कहिले सेकेन्ड नै भएन क्या।
ओहो
अनि एसएलसी दिँदा एसएलसी नि फर्स्ट डिभिजन आयो। अनि त्यस पछाडि अनि धनकुटामा एडमिसन गरियो। अनि त्यस पछाडि रेडियो नेपालमा एक वर्षपछि जब पाइहालेँ राई बान्तावा भाषाको।
ओ
अनि 6 महिना चाहिँ बोलियो है, अडिट पनि गरियो। अनि लास्टमा चाहिँ त्यो पार्टी पार्टी भन्ने है, राजनीतिक नियुक्ति त्यस्तो त्यस्तो भएपछि don't like क्या। अनि म फेरि अनि जर्नलिजममा इन्ट्रेस्ट, जर्नलिजम चाहिँ पूर्वमा नभएको हुनाले काठमाडौँ गएर आरआरमा जोइन गरेँ। अनि आइए पास गरेपछि फेरि रेडियोमै रिपोर्टिङ शाखामा काम गरेँ 2 वर्ष। त्यहाँ पनि त्यस्तै आफ्नो मान्छे, त्यस्तै पार्टीको मान्छे, सरकारको टुङ्गो नहुने है, 6-6 महिनामा सरकार चेन्ज हुने, अनि एउटा सरकारले हालेको अर्को सरकारले निकाल्ने भएर म त्यहाँबाट नि मन परेन। मैले एप्रेस टुडे र नारी भन्ने पत्रिका चलाउन थालेँ। अनि चलाउँदाखेरि यति गाह्रो हुन्छ, सुनहरू राखेर निकाल्नु पर्थ्यो होइन, पत्रकारको पीडा, अनि होइन, अनि त्यहाँदेखि पैसाको दुःख, अनि खट्नुपर्ने त्यतिकै, अनि लास्टमा यसो हेरेँ सरकारबाट केही सहयोग नआउने, सेकुवार पनि नहुने, अनि यो सधैँ यो बौद्धिक क्षेत्रमा लाग्नेहरू काठमाडौँमा बिजोग भएको देखेँ।
पत्रकारको पीडा होइन? हो
आखिरी मैले यत्रो पढिहालेँ म भनेर दुईवटा कलेज चाहिँ नाम लेखाएर जाँच मात्रै दिन्थेँ। 2 महिना यसो एक रात हेऱ्यो भने म विश्लेषण गरेर लेख्थेँ, त्यतिको पास पनि हुन्थेँ। सोसियोलोजीमा डिग्री गरियो त्यसरी। अब सेकेन्ड डिभिजन आयो क्या, सेकेन्ड डिभिजन लेक्चर आफ्नो त फ्युचर लेक्चर हुने त्यो न पहुँच थिएन कुनै कलेजमा। अनि इपिएम आइएड बिएड नि गरिराखेको थिएँ ताचलमा, अनि एमएड गरेँ, फर्स्ट डिभिजन ताचलको टपरै हो, 74को टपर हो। अनि कलेज लेक्चर धेरै ट्राई गर्दा अनि हेरिराखेको थिएँ, अनि धरानमा खाली छ भन्यो। अनि धरानमा खाली छ भनेपछि मलाई कन्ट्याक्ट गरेँ क्या, त्यति बेला चन्द्रकुमार राई चिफ हुनुहुन्थ्यो, लु खाली छ आउनुहोस् भोलि आइपुग्नु भने।
हो,
अनि म त्यति बेला ग्यालेक्सीमा तालिम दिन्थेँ मन्टेश्वरीको, रिजाइन दिएँ गीता राणालाई, म आउँदिनँ, म धरानतिर सेटल हुन्छु होला, उहाँ खाली छ। किनभने मलाई स्योर थियो फर्स्ट डिभिजन मेरो टपर हो, टपर र फर्स्ट डिभिजनलाई नराखी त अरूलाई राख्दैन भन्ने स्योर थियो है। अनि आएँ, अनि बुद्ध एयरमा टिकट काटेर आएर यहाँ एप्लाई गरेँ। अनि 3 दिनपछि इन्टरभ्यू भयो। अनि के भन्नुभएको थियो भने सरले चाहिँ यहाँ त प्रोजेक्टरबाट पढाउनुपर्छ, ल्यापटप चाहिन्छ भन्नुभयो। अनि मैले 1 लाखको ल्यापटप नि किनेर वहीँ काठमाडौँबाट खुसीले आएँ। अनि त्यो इन्टरभ्यूको लागि नि तयार पारेँ। अनि त्यस पछाडि अब लेक्चर त त्यो उसमा प्र्याक्टिकल गराउँछ नि त, यस्तो प्रोजेक्टरमा त्यो देखाउनुपर्छ कि सो गर्नुपर्छ। अनि त्यसमा जसको चाहिँ टप क्लास हुन्छ उसलाई राख्ने हो होइन। अनि त्यो हुन्छ भनेर मैले प्रोजेक्टरबाट त्यो बनाएँ क्या, प्रेजेन्टेसन गर्नलाई बनाएँ। अनि 4 दिनसम्म फोन आउँदैन त, कहिले हुन्छ त्यो प्रेजेन्टेसन भनेर है। अनि आफू चाहिँ स्योर पर्छ भनेर यहाँ बसिसकेँ 7 दिन जति धरानमा है, बोलाउँदैन। अनि मैले नै आफै 4 दिनपछि नबोलाएपछि मलाई कल गरेँ, के भयो सर मेरो भनेको तपाईँको यसपालि परेन, बिएड सुरु भएपछि राखिदिन्छु अरे। म त यति झन आएको उहाँ ग्यालेक्सीमा रिजाइन गरेर आएको होइन। अनि त्यस पछाडि त
भनेपछि महेन्द्र कलेजमा आउन खोज्नु भएको रहेछ।
डिग्री पढाउनु एजुकेसन, मेरो चाहिँ first division education planning management हो नि त। अनि ताचलको टपर हो सालको। अनि त्यो 74-75मा स्टार्टिङ यहाँ पनि इपिएम भएको थियो क्या मास्टर डिग्रीलाई महेन्द्रमा। अनि इज्जत हो नि त, नाम परेको भए पढाउँछु इज्जत हो भनेर अनि आएँ। अनि भरे त के भयो भने लास्टमा बोलाएन मलाई है। अनि मैले नि कल गर्दा त के भन्नुभयो, बिएडमा राख्थेँ सरी यसपालि परेन भन्नुभयो। म त यस्तो छाँगाबाट खसेँ जस्तो भएँ। अनि काठमाडौँ फर्किँदाखेरि त त्यो टेन्सन हुँदो रहेछ नि त, टेन्सनले उहाँ कोटेश्वर पुगेपछि त त्यो ल्यापटप बोकेको झोलै छुट्यो क्या। अनि ट्याक्सीबाट उहाँ चाबेल पुगिसकेपछि पो सोचेँ मेरो त ट्याक्सीमा ल्यापटपको झोला छुट्यो, फर्केको पाएन त्यतिको ल्यापटप। अनि त्यस्तो समय भयो। अनि पछाडि मैले मेरो नि मान्छे लाएँ नि, किन मेरो परेन भन्दाखेरि ए उहाँ कुन पार्टीको भन्ने थाहा भएन। हामी जस्तो होइन गरिबको मान्छे, गरिबको बच्चा, अनि अब पहुँच नहुने मान्छेहरू त्यस्तो टपर फर्स्ट डिभिजन भएर नि काहीँ मौका नपाउने रहेछ भनेर निराश भएर म लोकसेवा निकालेर छाड्छु भनेर मोबाइल स्विच अफ गरेर अनि लेख्ने घोक्ने अनि गरेँ। अनि टाइम मिलाएर नियमित 14 घन्टा 15 घन्टा नि कहिले हो पढेँ निकालेँ। लिखितमा जसको नाम अगाडि आउँछ, मौखिकले केही फरक हुँदैन, 0.5 1को मात्रै फरक हुन्छ। गरिब मान्छे पढ्न सक्नेको लागि लोकसेवा चाहिँ निष्पक्ष र न्याय पाउने चाहिँ गरिबको लागि न्याय दिने लोकसेवा है। जागिर खानु मेरो चन्द्रकला राई शिक्षा प्रशासन हो अनि शिक्षा युवा खेलकुद शाखामा बस्दैछु।
नाम पनि अन्तिममा लिनु। हवस्, हुन्छ।
हवस्, हुन्छ, धन्यवाद।
Thank you, thank you. Master डिग्रीको जुन इन्टरभ्यू मलाई 45 मिनट लियो, क्वेसन सबैको उत्तर दिएको थिएँ, राम्रै गरेको थिएँ। अनि इन्टरभ्यू लिएपछि फन्नी भएर निक्लिएको थिएँ, मेरो नाम स्योर पर्छ, म फर्स्ट डिभिजन छु भनेर मलाई कन्फिडेन्स थियो। निक्लिएपछि त त्यहाँ धरानको एउटा पार्टीको अलिक ठुलो नेता आएर के भन्नुभयो भने चन्द्रकुमार राईलाई धरानको हुनुपर्छ स्थानीय र पार्टीको मान्छे हुनुपर्छ भनेर दबाब पनि आएको मैले, त्यही कारण सायद मेरो परेन। ठिकै छ, ठिकै छ, अब धरानकै सेवा गर्न आइयो, अब राम्रो सेवा गर्ने हो, शिक्षामा सुधार गर्ने।
हवस् हवस्।